हरि ओम। ओम श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम नमः शिवाय। आत्मा त्वं गिरिजामतिः सहचरः प्राणः शरीरं गृहं पूजा ते विषयोपभोगरचना निद्रा समाधिस्थितिः संचारः पदयोः प्रदक्षिणविधिः स्तोत्राणि सर्वा गिरो यद्यत् कर्म करोमि तत्तदखिलं शम्भो तवाराधनम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवान को जय, श्रीलिङ्ग महापुराण को जय। समादरणीय वन्दनीय प्यारा प्यारा भक्त सज्जन वृन्द, हजुरहरू समक्ष तपाई हामी लिङ्ग पुराण श्रवण गर्दै आउने क्रममा आज हजुरहरू समक्ष हामीले लिङ्ग पुराणको 16औं भाग लिएर उपस्थित भएका छौँ भने हजुरहरू पनि आज 16औं भाग श्री लिङ्ग महापुराणको कथा प्रवचन श्रवण गर्नका लागि उपस्थित भइसक्नु भएको छ। यस्ता प्रकारले प्यारा भक्त भागवतहरू, यहाँ ऋषिहरूले प्रश्न गर्नुहुन्छ, हे सुतजी, पशुपतिको दर्शन गरेर पशुपाशबाट कसरी मुक्ति मिल्दछ त? मुक्ति कसरी मिल्दछ? यस्तै प्रकारले देवताहरूले पशुत्वको त्याग कसरी गरे? हजुरले हामीलाई यो कुरा बताउनुहोस् भनेर यस्ता प्रकारले प्रश्न गरेपछि सुतजी अगाडि गएर भन्नुहुन्छ, पुरा कैलाश शिखरे भोग्याख्ये स्वपुरे स्थितं समेत्य देवाः सर्वज्ञ मा जगमुस् तत्प्रसादतः। प्राचीन समयमा कैलाश शिखरमा अवस्थित भोग्य नामको आफ्नो पुरमा बस्नुभएका सर्वज्ञ शिवजीका नजिकमा सबै देवता उहाँकै कृपाले एकै ठाउँमा जम्मा भएर दर्शन गर्न भनी गए। त यस्ता प्रकारले सबै देवताहरूको हितका लागि जनार्दन पुरुषोत्तम विष्णु पनि गरुडका काँधमा बसेर ब्रह्माजीका एवं सबै देवताहरूका साथमा देवदेव शिवजीका नजिकमा जानुभयो। यसै प्रकारले सबै देवताहरू एकै साथ शिवजीको आश्रयभूत पर्वतहरूमा श्रेष्ठ एवं शुभकर सुमेरु पर्वतमा पुगे। यसै प्रकारले अनि इन्द्रका साध्यका र यमका साथमा उनीहरूले त्यस उत्तम पहाडलाई प्रणाम गर्दा भए। गरुड ध्वज भगवान वासुदेव गरुडबाट उत्रिएर उत्तम देवताहरूका साथमा मेरु पर्वतमा चढ्नुभयो। त्यो मेरु पर्वत सबै प्रकारका पापले रहित, सबै प्रदान गर्ने उत्तम भोगले युक्त, आनन्दित कुररी पक्षीहरूले समन्वित, हात्तीहरूको ध्वनिले निनादित, मधुर गीतले गुन्जित शिखरका पृष्ठभागमा अन्धकारले आच्छादित पदचिन्हमय वन प्रदेशले अलंकृत मनोहर पवनले एवं भित्र भित्र भएका सुन्दर जलाशयले समन्वित सूर्य समान दिव्यमान 100 करोडौं हजारौं भवनले युक्त मनोहर गतिमा निपुण हंस समूहले मण्डित धावा खदिर एवं पलाशले साथै चन्दन आदि वृक्षहरूले परिपूर्ण उत्तम पक्षीहरूका समूहले युक्त र कोइली आदिले सबै भमराहरूले शोभायमान थियो। त्यस पहाडको पृष्ठभागमा परमेश्वर परमेष्ठी शिवजीको विहारका लागि विश्वकर्माले एउटा अत्युत्तम शिवपुरको निर्माण गरेका थिए। यसै प्रकारले इन्द्र एवं उपेन्द्र सहित सबै देवताहरूले त्यस पुरलाई ध्यानपूर्वक हेरे। त्यहाँ पुगेर यसरी हेरिसकेपछि त्रिशूलधारी शिवजीका प्रभावले टाढैबाट प्रणाम पनि गरे। यसै प्रकारले महात्मा आदिदेव विष्णु मेरुको भाग एउटा भागमा अवस्थित हजारौं सूर्य समान दिव्यमान हजारौं तरहका सबै नै गुणले युक्त एवं महान कैलाश पर्वतमा जानुभयो। त्यसपछि ब्रह्मा एवं देवताहरूका शत्रुहरूको विनाश गर्नुहुने विष्णु स्त्रीहरूले हात्तीहरूले र घोडाहरूले युक्त भएको एवं अनेकौं रथहरूले गुणहरूले गणहरूले र गणेश्वरहरूले भरिएको साथै विशाल पर्वत समान प्रतीत भइरहेको त्यस महान पुरको द्वार।
प्रवेशमा पुग्नुभयो, भनेको द्वारमा पुग्नुभयो। त्यसपछि सुवर्णमय यस्ता प्रकारले भवनहरूले मणिद्वारा विभूषित विमानहरूले र अनेकौं प्रकारका प्रकार प्रकारका पर्खालहरूले युक्त भएको शिवजीको बाहिरीपुरको दर्शन गरेर प्रसन्नमुख हुनुभएका विष्णुले ब्रह्माजी सहितका सबै देवताहरूका साथमा दोस्रो पुरमा प्रवेश गर्नुभयो। यसै प्रकारले शिवजीको त्यो दोस्रो पुर ठूला ठूला दरबारहरूले एवं भवनहरूले सम्भादित अलगा अलगा अट्टालीहरूले समन्वित चारैतिर चारवटा ढोकाले समन्वित परम सुन्दर हिरा वैदुर्य माणिक्य एवं मणिजालले आवृत हल्लिरहेका झल्लरीहरूले शोभायमान एउटा एवं चामरले घण्टा एवं चामरले विभूषित मृदङ्ग सुरजा यस्तै प्रकारले मुरजा आदि वाद्ययन्त्रले परिपूर्ण वीणा एवं वेणुबाट निस्किएका आवाजले निनादित नाचिरहेका अप्सराहरूका समूहले एवं भूतहरूका समूहले परिवेष्टित दृष्टिलाई मोहित गर्ने इन्द्रभवनका आकारमा अवस्थित भवनहरूले मण्डित थियो। यस्तो प्रकारको प्यारो भक्त भागवतहरू भवन रहेको थियो। त यस्ता प्रकारले त्यहाँ सबै विष्णु सहित देवताहरू पुगिसकेपछि प्यारो भक्त भागवतहरू भगवान श्रीहरि विष्णुका शिरमा फूलको वर्षा भयो भन्ने यस्ता प्रकारको कथा यहाँनिर राखिएको छ प्यारो भक्त भागवतहरू। त्यसपछि भगवान विष्णु क्रमैले चौथो, पाँचौं, छैटौं, सातौं, आठौं, नौं र दशौं उत्तम पुर पार गरेर देवदेव शम्भुको अत्यन्त मनोहर पुरमा प्रवेश गर्नुभयो। यस्ता प्रकारले भगवान श्रीहरि विष्णु पनि पुग्नुभयो भनेर यसरी बताइएको छ। त्यहाँ देवताहरू पनि गएका थिए प्यारो भक्त भागवतहरू। त्यहाँनिर कार्तिकेय आदि भगवान सामसदा शिवजीका जति पनि आफ्ना परिवारहरू थिए सबैको त्यहाँ देवताहरू भगवान श्रीहरि विष्णु सहितले सबैले दर्शन गर्दा भए। देवताहरूले रुद्रगणका समूहलाई र वीर गणेश्वरहरूका हजारौं समूहलाई देखे। यसै प्रकारले उनीहरूले सुवर्णद्वारा बनाइएका सिँढीहरूले युक्त भएका हिरा एवं वैदुर्य मणिद्वारा विभूषित देवदेवका स्फटिक निर्मित विमान सात तले भवनहरू देखे। त्यो समयमा ती भवनहरूका शिखरहरूमा प्रसन्न मुद्रामा रहेका कमल समानका आँखा भएका यहाँनिर राम्रा राम्रा स्त्रीहरू थिए, यक्षहरू थिए, गन्धर्वहरू थिए। यसै प्रकारले यहाँ बताइएको छ प्यार भक्त भागवतहरू। अब यसै प्रकारले इन्द्र आदि प्रमुख देवता त्रिपुरका शत्रु गणाधीशको पुरमा यस्ता प्रकारले जाँदा जाँदै प्रवेश गरे। त्यस पुरका बीच भागमा परमेश्वरको उदाइरहेका हजारौं सूर्यको जस्तो आभाले युक्त भएको आद्य विमान भवनलाई देखेर इन्द्रसहितका देवताहरू र सिद्धहरू त्यहीँ नै रोकिए। त्यसपछि इन्द्र आदि सबै देवताले त्यस भवनको ढोकामा बसेका गणेश्वर नन्दीलाई देखे। गणेश्वर नन्दीलाई देखेर सबै देवताले उनलाई प्रणाम गरे। यस्ता प्रकारले यहाँ बताइएको छ प्यारो भक्त भागवतहरू। त यस्ता प्रकारले त्यसपछि देवताहरूले नन्दीलाई भन्न लागे, पशुपाश जीवभावबाट मुक्तिका लागि हजुरले हामीहरूलाई गजराज ऐरावतको जस्तो सेतो कान्तिले युक्त हुनुभएका एवं वरदाता महेश्वरको दर्शन गराउनुहोस् भनेर यस्ता प्रकारले देवताहरूले भन्दा भए। हे राम्रो व्रत हुने नन्दीजी, प्राचीन समयमा तिनै लोकलाई दगदगराउनका लागि हामीहरूले पशुत्व स्वीकार गरेका थियौँ। त्यस समयमा पशुत्वका विषयमा हामीहरू आशंकाले युक्त भएका थियौँ। परमेश्वर शिवजीले पाशुपत व्रतका सम्बन्धमा चर्चा गर्नुभएको थियो। हे भूतेश, यस व्रतबाट पशुत्वको निवारण हुन्छ। 12 वर्षसम्म, 12 महिनासम्म, 12 दिन नै भए पनि यस उत्तम व्रतको धारण गर्ने हो भने सबै पशुहरू भगवान शिवजीका पशुपाशबाट मुक्त हुन्छन्। यस्ता प्रकारले बताइएको छ। त शितिकण्ठ शिवजीसित पशुपाशबाट मुक्त हुने उपायका सम्बन्धमा जिज्ञासा राखेर बारम्बार उहाँलाई प्रणाम गर्दै ती देवताहरू शम्भुकै अगाडि उभिरहे। त्यहाँ पुगेपछि भगवान शिवजीको दर्शन गराए नन्दीले। त्यहाँ दर्शन गराइसकेपछि भगवान शिवजीकै अगाडि बसेर सबै उभिरहे। त्यसपछि देवदेव वृषध्वज महेश्वर भगवान महेश्वरले देवताहरूलाई हेर्नुभयो। उहाँले देवताहरूमा र मुनीश्वरहरूमा रहेको पशुभावको शोधन गरेर आफैले उनीहरूलाई पाशुपत व्रतको उपदेश दिनुभयो। यसरी उनीहरूलाई उपदेश दिएपछि भगवान भव उमाका साथमा बस्नुभयो। त्यसै समयबाट देवताहरूलाई पाशुपत पशुपाशबाट मुक्त गराउने व्रत धारण गर्नेवाला भन्न लाग्यो।
शिवजी पशुहरूका पति हुनुहुन्छ, त्यसैले उहाँ देवताहरूका पनि देवता पति अर्थात् पशुपति हुनुहुन्छ। पशुपतिको व्रत गर्ने वा पशुपतिमा भक्ति प्रकट गर्ने भएकाले देवताहरू पाशुपत भनिएका हुन्। पाशुपत व्रतको उपदेश पाएका सबै देवताले पुनः शिवजीको तपस्या गर्दा भए। 12 वर्षका अन्तमा सबै उत्तम देवता पशुपाशबाट मुक्त भए। त्यसपछि उनीहरू जसरी आएका थिए त्यसरी नै ब्रह्माका एवं विष्णुका साथमा फर्किँदा भए। जय बोलौं श्री लिङ्ग महापुराणको। प्राचीन समयमा जय होस् देवता। अब प्राचीन समयमा यस्ता प्रकारको कथा छ। सुतजी भन्नुहुन्छ, प्राचीन समयमा पितामह ब्रह्माका मुखबाट सनत कुमारले र सनत कुमारबाट बुद्धिमान व्यासले यहाँनिर सुनेको सबै कुरा मैले हजुरहरू समक्ष बताएँ। जुन मनुष्यले शुद्ध भएर यो वृत्तान्त श्रवण गर्दछ अथवा सुनाउँदछ भने अर्को शरीर प्राप्त गरेर पशुपाशबाट ती व्यक्तिहरू मुक्त हुन्छन्। यस्ता प्रकारले बताइएको छ। विभिन्न महिनामा गरिने पाश विमोचक लिङ्ग व्रतको विधान र त्यसको महात्म्यको बारेमा यहाँ बताइएको छ। व्रतमेतत्त्वया प्रोक्तम पशुपाश विमोक्षणम। हजुरले ऋषिहरू भन्नुहुन्छ पशुपाशबाट मुक्त गराउने पाशुपत व्रतका सम्बन्धमा बताउनुभयो। पूर्वकालमा देवताहरूले लिङ्ग सम्बन्धी पाशुपत व्रतको अनुष्ठान गरेका थिए। अतः हजुरले यस विषयमा पहिले जसरी सुन्नुभएको थियो त्यसरी नै हामीहरूलाई बताउनुहोस् भनेर ऋषिहरूले प्रश्न गरेपछि सुतजी भन्नुहुन्छ, पुरा सनत कुमारेण पृष्ठ शैलादि रादरात। प्राचीन समयमा सनत कुमारले यस विषयमा शिलादका छोरा नन्दीलाई आदरपूर्वक सोध्नु भएको थियो। त्यस समयमा नन्दीले उहाँलाई जे कुरा बताउनु भएको थियो त्यही नै कुरा म हजुरहरूका समक्षमा संक्षेपमा बताउँछु। देवताहरूले, दैत्यहरूले, सिद्धहरूले, गन्धर्वहरूले, चारणहरूले र भाग्यमानी मुनिहरूले पशुपाशबाट मुक्त गराउने अत्युत्तम द्वादश लिङ्ग नामक व्रतको अनुष्ठान गरेका थिए। यसै प्रकारले भोग विषय सुख प्रदान गर्ने, योग दिने, मनोरथ पूरा गराउने, मुक्ति दिने, सबैको कल्याण गर्ने, शिवजीबाट सधैँ अभियोग गराउने, पुण्य प्रदान गर्ने, भक्तहरूका भय नाश गर्ने 6वटा अङ्गहरूसहित वेदहरूको मन्थन गरेर शिवजीबाट निर्माण गरिएको समस्त दानहरूभन्दा उत्तम 10,000 अश्वमेध यज्ञको भन्दा अधिक फल भएको, सबै मङ्गल प्रदान गर्ने, पवित्र, सबै शत्रुहरूको विनाशक, संसार रूपी सागरमा डुबेका प्राणीहरूलाई पनि मोक्ष प्रदान गर्ने, सबै रोगहरूलाई नष्ट गराउने र सबै ज्वरहरूलाई विनाश गर्ने यस पाशुपत व्रतको पहिले ब्रह्माले अनि विष्णुले एवं अन्य देवताहरूले अनुष्ठान गरेका थिए भनेर यस्ता प्रकारले बताइएको छ। यहाँनिर एउटा विशाल लिङ्ग बनाएर त्यसलाई चन्दन मिश्रित जलले स्नान गराएर चैत्र महिनाबाट यस शिवलिङ्ग व्रतको अनुष्ठान गर्नुपर्दछ। यसरी बताइएको छ। कर्णिकारक केशरले युक्त भएको 9वटा रत्न जडान गरिएको र 8वटा पात भएको सुनको एउटा सुन्दर कमल बनाएर त्यसका कर्णिकामा नियमानुसार वेदीले युक्त भएको एवं स्फटिकबाट निर्माण गरिएको लिङ्गको स्थापना गर्नुपर्दछ। हे राम्रो व्रत हुने ऋषिहरू हो, त्यस लिङ्गमा भक्तिपूर्वक विधि अनुसार बेलका पातले हजारवटा सेता, राता एवं नीला कमलले, सेता अर्कका, कर्णिकारका, करवीरका एवं वकवृक्षका फूलले र अन्य उपलब्ध फूलले रुद्र गायत्री मन्त्रको उच्चारण गर्दै अर्चना गर्नुपर्दछ। गन्ध आदि पदार्थद्वारा धूप दीप एवं निराजन आदि मङ्गल उपचारद्वारा र अन्य पदार्थद्वारा लिङ्गमूर्ति महेश्वरको पूजा गरेर अघोर मन्त्रले दक्षिण भागमा अगरु प्रदान गर्नुपर्दछ। सद्योजात मन्त्रले पश्चिम भागमा दिव्य मनशिला र वामदेव मन्त्रले उत्तर भागमा चन्दन अर्पण गर्नुपर्दछ। तत्पुरुष मन्त्रले पूर्व भागमा हरिताल प्रदान गर्नुपर्दछ। अगरुबाट उत्पन्न श्वेत चन्दन प्रभव एवं कालो अगरुबाट उत्पन्न धूप सुगन्धित एवं उत्तम गुगुल धूप सितार नामक धूप भक्तिपूर्वक महेश्वरलाई अर्पण गर्नुपर्दछ। यस्ता प्रकारले यहाँ भन्नुहुन्छ, हे विप्रहरू हो, मैले यसरी हजुरहरूलाई पुण्यदायक शिवलिङ्ग महाव्रत बताएँ। यसरी व्रत बसेर पूजा गर्नुपर्दछ भनेर यस्ता प्रकारले यहाँ बताउनु भएको छ। शिवलिङ्ग व्रतका बारेमा यहाँनिर धेरै कुराहरू बताउनु भएको छ। प्यारो भक्त भागवतहरू, हेर्नुहोस्, शिवलिङ्गको पूजा गर्दाखेरि हुने फाइदाका बारेमा पनि यहाँनिर बताइएको छ। विभिन्न ठाउँहरूमा विभिन्न प्रकारद्वारा शिवलिङ्गको पूजा गर्न सकिन्छ भनेर यस्ता प्रकारले यहाँ बताइएको छ। प्राचीन समयमा विश्वको रचना गर्ने महानुभाव देव पितामह ब्रह्माले देवताका साथै तिनै लोकको हितका लागि बहुमूल्य व्यपोहन नामको स्तव बनाउनु भएको थियो। यस्ता प्रकारले यहाँ बताइएको छ। सबै पापको विनाश गर्ने, शिव सायुज्य प्रदान गर्ने व्यपोहन स्तव अनि त्यसको पाठको फलको बारेमा यहाँनिर बताइएको छ। प्यारो भक्त भागवतहरू, यहाँ धेरै कुराहरू यस्ता प्रकारले राखिएको छ। सम्पूर्ण पापको विनाश गर्ने, शिव सायुज्य प्रदान गर्ने जो स्तोत्र रहेको छ पाठ यहाँनिर श्री लिङ्ग महापुराणको चाहिँ 82औं अध्यायमा यस्ता प्रकारले यो पाठको बारेमा बताइएको छ। प्यारो भक्त भागवतहरू, अब सम्पूर्ण तीर्थयात्राहरूको फल प्रदान गर्नेवाला यहाँनिर यो स्तोत्र रहेको छ भनेर बताइएको छ। यत् पुण्यं चैव तीर्थानां यज्ञानां चैव यत् फलं दानानां चैव यत् पुण्यं व्रतानां च विशेषतः सम्पूर्ण व्रतहरूको सम्पूर्ण दानहरूको पुण्यफल प्रदान गर्दछ यो स्तोत्रले। भुक्ति मुक्ति प्रदा दिव्या भक्ता नाम प्रयत्नतः सामे साक्षात् महादेवी पापमासु व्यपोहतु भनेर सम्पूर्ण पापलाई नाश गर्ने, मेरो सम्पूर्ण पापलाई नाश गरिदिउन् भनेर यस्ता प्रकारले चाहिँ स्तोत्र बताइएको छ। विभिन्न शिव व्रतको एवं प्रत्येक महिनामा गरिने नक्त व्रतको विधानका बारेमा यहाँनिर बताइएको छ। त यहाँनिर सुतजी भन्नुहुन्छ, हजुरहरूलाई शुभ व्रतहरूका सम्बन्धमा बताउँछु। जुन व्रतहरू पहिले नन्दीले ब्रह्माजीका बुद्धिमान छोरा सनत कुमारलाई बताउनु भएको थियो, तिनै व्रतहरू व्यासजीका मुखबाट सुनेर म तपाईहरूलाई बताइरहेको छु। एक वर्षसम्म सबै पक्षका अष्टमी एवं चतुर्दशी तिथिका दिन रातमा मात्रै आहार गरी जुन मनुष्यले शिवजीको पूजा गर्दछ त्यसले सबै यज्ञका फल प्राप्त गरी अन्तमा परम गतिलाई प्राप्त गर्दछ। पर्वहरूमा पुरै एक दिन र एक रात यस व्रतको अनुष्ठान कसैले गर्दछ र पृथ्वीलाई नै पात्र बनाई भोजन गर्दछ भने त्यस मनुष्यले 3 रात्रिको फल प्राप्त गर्दछ। यस्ता प्रकारले बताइएको छ। जुन मनुष्यले महिनाका दुवै पञ्चमी प्रतिपदा तिथिमा क्षीरधारा व्रत गर्दछ, अर्थात् रात्रिमा मात्र दुधको आहार गर्दछ, त्यसले अश्वमेध नाम गरेको यज्ञको पुण्यफल प्राप्त गर्दछ। यस्तै प्रकारले यहाँ बताइएको छ, नक्त व्रतको बारेमा बताइएको छ। जुन मनुष्यले ब्रह्मचर्यमा रहेर क्रोधलाई वशमा बनाएर शिव ध्यानमा परायण भएर एक वर्षसम्म सबै पर्वहरूमा नक्त व्रत गर्दछ, अन्तमा श्रेष्ठ ब्राह्मणहरूलाई विधिपूर्वक भोजन गराउँदछ भने ती व्यक्तिहरू भगवान शिवजीका लोकमा जान्छन्। यहाँ यस्ता प्रकारले व्रतका विधानहरू बताइएको छ। यहाँनिर हरेक महिनामा हरेक प्रकारले भगवान शिवजीको आराधना उपासना गर्न सकिन्छ भनेर बताइएको छ। प्रत्येक महिनामा गरिने उत्तम शिवव्रतको वर्णन यहाँ बताइएको छ। यसरी यहाँ बताइन्छ कि जित क्रोध भएर सम्पूर्ण क्रोधलाई जितेर मनुष्यले पुष महिनामा शिवजीको विधिवत पूजा गरेर शाली धानको चामल, गहुँ, गाईको दुधबाट बनाएको भोजन रात्रिमा मात्र ग्रहण गर्दछ भने अथवा दुवै पक्षका अष्टमी तिथिमा प्रयत्नपूर्वक उपवास गर्दछ, जमिनमा सुत्दछ। महिनाको अन्तमा पूर्णिमाका दिन घृत आदिले महादेव रुद्रलाई स्नान गराएर विधिपूर्वक उहाँको पूजा गर्दछ। ब्राह्मणलाई दुध एवं घिउ लगाएर पकाएको जौको चामलको भात खुवाउँछ भने ती व्यक्तिहरूले भगवान शिवजीलाई प्राप्त गर्दछन्। ती व्यक्तिहरू यस संसारबाट मुक्त हुन्छन्। त्यस्तै प्रकारले पुष, माघ, फागुन यहाँनिर सबै महिनाहरूका बारेमा बताइएको छ। अब फागुन महिना आएपछि जसले घिउमा र दुधमा पकाएको श्यामको अन्नको रातमा मात्र भोजन गर्दछ, क्रोधलाई इन्द्रियलाई नियन्त्रणमा राख्दछ, अष्टमी एवं चतुर्दशीका दिन उपवास गर्दछ, पूर्णिमाका दिन श्री महादेव शङ्करलाई स्नान गराएर उहाँको पूजा गरेर उनै शूलपाणी शिवजीलाई राता वर्णका दुईवटा गाई प्रदान गर्दछ भन्ने ती व्यक्तिहरूले पनि शिव सायुज्यलाई प्राप्त गर्दछन् भनेर यहाँनिर सबै महिनाका बारेमा यस्ता प्रकारले बताइएको छ। अगाडि गएर यहाँ उमा महेश्वर व्रतको बारेमा एक भक्त भई दिनमा एकपटक मात्रै खाएर प्रत्येक महिनामा महिलाहरूद्वारा गरिने व्रतको बारेमा यहाँनिर बताइएको छ। त यहाँ व्रत अमावास्याको दिनमा बस्ने कुराहरू बताइएको छ। पूर्णिमाका दिनमा यस्ता प्रकारका व्रतहरू बस्न सकिन्छ। एक वर्षसम्म अमावास्या अमावास्याको दिनमा, पूर्णिमाको पूर्णिमाका दिनमा यस्ता प्रकारले व्रत बस्नाले व्यक्तिहरू शुद्ध हुन्छन् भनेर यहाँ व्रतको प्रकारका बारेमा पनि बताइएको छ। अनि यस्तै प्रकारले अष्टमीमा, चतुर्दशीमा, अब यहाँ कार्तिक महिनामा यहाँनिर व्रत बस्ने कुराहरू यहाँ सबै कुरा बताइएको छ। त पौष महिनामा विधि विधान अनुसार पनि व्रत बस्न सकिन्छ, माघ महिनामा सकिन्छ, फाल्गुन महिनामा सकिन्छ, तर ती महिनामा अलग अलग तरिकाका व्रतहरू बताइएको छ। अब यी सबै व्रतहरू हामीले गर्न त सक्दैनौँ होला, तर पनि हामीले के गर्ने, सुनेर भए पनि आफ्नो जीवनलाई धन्य बनाउने प्रयत्न गर्नुपर्दछ। पञ्चाक्षरी विद्या, पञ्चाक्षर मन्त्र, त्यसको महात्म्य, पञ्चाक्षर मन्त्रको जप विधि, साधकले पालन गर्नुपर्ने सदाचार, गुरुको महिमाको बारेमा अगाडि गएर सुतजी भन्नुहुन्छ, सर्वव्रतेषु सम्पूज्य देवदेव उमापतिम। हे द्विज श्रेष्ठहरू हो, सबै व्रतहरूमा देवदेव उमापति शिवजीको पूजा गरेर विधिपूर्वक पञ्चाक्षरी विद्या मन्त्रको जप गर्नुपर्दछ। विशेषतः जपबाट नै व्रतको पूर्णता हुन्छ। हेर्नुहोस् है, हामीले बारम्बार भन्ने गर्छौँ नि, यदि व्रत बस्न सकिएन भने पनि जप गर्नु। यदि व्रतमा काहीँ त्रुटि भएको छ, जस्तै व्रत आज अब कुनै पनि व्रत छ तर त्यो व्रतमा केही चिज खाएर अथवा कुनै चिज गरेर व्रतको त्रुटि भएको छ भने त्यसका पूर्णताका लागि मन्त्र जप हो। यसरी बताइएको छ, जपादेव न सन्देहो व्रतानां वै विशेषतः, अन्यथा व्रतको पूर्णता हुन सक्दैन जप गरिएन भने, यसमा कुनै सन्देह छैन। अतः उत्तम पञ्चाक्षरी विद्याको जप अवश्य गर्नुपर्दछ। यस्ता प्रकारले भनिसकेपछि पञ्चाक्षरी विद्याको प्रभाव के रहेको छ, यसको महत्त्व के रहेको छ भनेर सोधेका ऋषिहरूको प्रश्नमा उत्तरमा सुतजी भन्नुहुन्छ, प्राचीन समयमा देवदेव रुद्र भगवान शम्भुले पार्वतीलाई बताउनु भएको पुण्यप्रद मन्त्रका सम्बन्धमा म बताउँछु। देवी पार्वतीले सोध्नु भएछ एकचोटि भगवान शिवजीलाई, भगवान देवदेवेश सर्वलोक महेश्वर पञ्चाक्षरस्य महात्म्यं श्रोतुमिच्छामि तत्त्वतः। हे देवदेव, हे सर्वलोक महेश्वर, सबै लोकका महान ईश्वर, म यथार्थ रूपमा पञ्चाक्षर मन्त्रको महात्म्य सुन्न चाहन्छु भनेर यस्ता प्रकारले भनिसकेपछि भगवान शिवजी भन्नुहुन्छ, पञ्चाक्षरस्य महात्म्यं वर्षकोटि शतैरपि। हे देवी, 100 करोडौं वर्षमा पनि पञ्चाक्षर मन्त्रको महात्म्य बताउन सकिन्न, शिव पञ्चाक्षर मन्त्रको। त्यसैले तिमीले संक्षेपमा यसको महात्म्य सुन। हे देवी, प्रलयकाल आएपछि स्थावर एवं जङ्गम सबै पदार्थ नष्ट भएपछि, देवता एवं असुरहरूको विनाश भएपछि, सर्प एवं राक्षसहरू पनि नाश भएपछि तिमी सहित सबै पदार्थ प्रकृतिमा लीन भई महाप्रलयलाई प्राप्त हुन्छन्। त्यस समयमा एउटा म मात्र बाँकी रहन्छु, भगवान यसो भन्नुहुन्छ। दोस्रो पदार्थका रूपमा कहीँ पनि केही पनि बाँकी रहँदैन। त्यस समयमा सबै वेदहरू र शास्त्रहरू यसै पञ्चाक्षरी मन्त्रमा अवस्थित हुन्छन्। मेरो शक्तिले अनुपालित हुने भएकाले ती वेद एवं शास्त्रहरू नष्ट हुँदैनन्। म एउटै भए तापनि त्यस समयमा प्रकृति एवं आत्माका रूपमा दुई भागमा विभक्त हुन्छु। नारायण मायामय शरीर धारण गरेर पानीका बीचमा योग रूपी पर्यङ्कमा शयन गर्नुहुन्छ। उहाँका नाभि कमलबाट पाँचवटा मुख भएका ब्रह्माजी उत्पन्न हुनुहुन्छ। तिनै लोकको सृष्टि गर्ने इच्छा गर्नुभएका, सृष्टि रूप कार्यमा असमर्थ बन्नुभएका, सहायक विहीन हुनुभएका ब्रह्माजीले आरम्भमा अमित तेजले युक्त भएका 10वटा रुचि आदि मानस पुत्र उत्पन्न गराउनुहुन्छ। यसै प्रकारले मानस पुत्रहरूको सृष्टि प्रक्रियामा अभिवृद्धि होस् भन्ने चाहनाले ब्रह्माजीले मसित भन्नुभयो, हे महादेव, हे महेश्वर, मेरा छोराहरूलाई शक्ति दिनुहोस्। ब्रह्माजीले यसरी अनुरोध गरेपछि पाँचवटा मुख धारण गर्ने मैले ब्रह्माजीका लागि पाँचवटै मुखबाट पाँचवटा अक्षर अविनाशी वर्ण उच्चारण गरेँ भन्नुहुन्छ। यहाँ पञ्चाक्षरी मन्त्रलाई पाँचवटा मुखबाट उच्चारण गर्नुभयो। आफ्ना पाँचवटा मुखबाट पाँचै अक्षरलाई ग्रहण गरिरहनुभएका लोक पितामह ब्रह्माजीले वाच्यवाचक भावले परमेश्वरलाई जान्नुभयो त तिनै लोकमा पूजित एवं पञ्चाक्षरद्वारा वाच्य हुनुहुन्छ, यसरी बताइएको छ। त त्यो परम पञ्चाक्षर मन्त्र उहाँको वाचकका रूपमा रहेको छ। पाँचवटा मुखले युक्त हुनुभएका महात्मा ब्रह्माले विधिपूर्वक पञ्चाक्षर मन्त्रको प्रयोगलाई जानेर साथै सिद्धि समेत प्राप्त गरेर जगतको कल्याणका लागि आफ्ना छोराहरूलाई महान अर्थले युक्त भएको यस मन्त्रको उपदेश गर्नुभयो। साक्षात लोक पितामह ब्रह्माबाट तुरीय शिवजीको उपासनाका लागि उपयुक्त मन्त्ररत्न प्राप्त गरी शिवजीका मानसपुत्रहरू परात्पर देव शिवजीको आराधना गर्न तत्पर भए। आराधना गरेपछि तीनवटै देवताहरूमा श्रेष्ठ भगवान शिवजी प्रसन्न हुनुभयो र उहाँले उनीहरूलाई सबै ज्ञान र अणिमा आदि 8 प्रकारका सिद्धिहरू दिनुभयो। यस्ता प्रकारले बताइएको छ। विप्रहरूले पनि वर पाएपछि परमेश्वरको आराधना गर्ने आकांक्षा गरे। मेरुको रम्य शिखरमा मुञ्जवान नामको पर्वत छ। शोभा सम्पन्न त्यो पर्वत मेरो अत्यन्त प्रिय छ भनेर भगवान शिवजी भन्नुहुन्छ। मेरा भूतगणद्वारा चारैतिरबाट संरक्षण गरिएको छ। हे देवी, प्राचीन समयमा त्यस पहाडका नजिकमा बसी जगतको सृष्टि गर्ने उत्सुकताले युक्त भएका ऋषिहरूले मेरा अनुग्रहले वायुको आहार गरी दिव्य 1000 वर्षसम्म कठोर तपस्या गरे।
हे देवी, आर्य ब्रह्मपुत्रहरूको भक्ति देखेर शीघ्र नै म उनीहरूका नजिकमा प्रकट भएँ र उत्पद्यमान लोकका कल्याणका लागि मैले उनीहरूलाई पञ्चाक्षर मन्त्र, त्यसका ऋषि, छन्द, देवता, शक्ति एवं बीजसहित षडङ्ग न्यास, दिग्बन्धन, विनियोग सम्बन्धी पुरै जानकारी गराएँ भनेर भगवान भन्नुहुन्छ। प्रोक्तवान हमार्याणम लोकानम हितकाम्यया। यसै प्रकारले भगवान शिवजी भन्नुहुन्छ, मद्वारा बताइएको मन्त्रको महात्म्य सुनेर तपस्या नै धन भएका ऋषिहरूले विनियोग गरेर सबै अनुष्ठान पूरा गरे। त्यसपछि उनीहरूले पञ्चाक्षर मन्त्रका महात्म्यका प्रभावले पूर्वकल्पमा उत्पन्न भएका लोकहरूको, देवताहरूको, असुरहरूको, मनुष्यहरूको, ब्राह्मण आदि वर्णहरूको, वर्ण विभागहरूको सबै उत्तम धर्महरूको श्रवण गरे। पञ्चाक्षर मन्त्रका प्रभावले नै लोक, वेद, महर्षिगण, शाश्वत धर्म, देवता एवं यो सम्पूर्ण जगत स्थित छ। अब म त्यसैका सम्बन्धमा बताउँछु भनेर भन्नुहुन्छ। तिमी समाधान भएर सुन। शिवजीले माता पार्वतीलाई भन्नुहुन्छ, थोरै अक्षर भएको एवं धेरै अर्थ दिने यो वाक्य पञ्चाक्षर मन्त्र वेदहरूको सार, मुक्तिप्रद, आज्ञा सिद्ध अनि असन्दिग्ध र शिवात्मक रहेको छ। आज्ञा सिद्धम असन्दिग्धम वाक्यमेतत् शिवात्मकम। अनेकौं सिद्धिले युक्त दिव्य मानिसहरूका चित्तलाई आनन्दित बनाउने सुनिश्चित अर्थ भएको गम्भीर र परमेश्वरात्मक पञ्चाक्षर मन्त्र मेरो वाक्य बाणी हो भनेर भगवान शिवजी भन्नुहुन्छ। पञ्चाक्षर मन्त्र नै भगवान शिवजीको बाणी अरे। यो मन्त्र मुखबाट सजिलै उच्चारण गर्न सकिने, सबै प्रयोजन सिद्ध गर्ने, सबै विद्याहरूको बीज रूप आद्य सबैभन्दा पहिलो मन्त्र रूप परम सुन्दर, अत्यन्त सूक्ष्म एवं महान अर्थहरूले युक्त छ। अतः यस मन्त्रलाई वटवृक्षका फलमा रहेको बीजलाई झैँ शक्तिशाली मान्नुपर्दछ। यो वेद स्वरूप तिनै गुणभन्दा पर सबै कुरा जान्ने, सबै कुरा गर्ने र सर्वसमर्थ छ। ओम यो एकाक्षरात्मक मन्त्र हो। सर्वव्यापी शिवजी यसमा अवस्थित हुनुहुन्छ। पाँचवटा अक्षररूपी शरीर हुनुहुने शिवजी स्वभावैले नै सूक्ष्म षडक्षर ओम सहित छवटा अक्षर हुने मन्त्रमा वाक्यवाचक भाव सम्बन्धले रहनुभएको छ। यसरी बताइएको छ। प्रमेयत्वका कारण शिववाच्य हुनुहुन्छ र मन्त्रलाई उहाँको वाचक मानिएको छ। यो वाच्यवाचक भाव सम्बन्ध यी दुईमा अनादिकालदेखि नै रहँदै आएको छ। वेदमा अथवा शैव आगममा यत्र तत्र षडाक्षर मन्त्र स्थित छ, तर लोकमा पञ्चाक्षर मन्त्रलाई नै मुख्य मानिन्छ। जसको हृदयमा परमेश्वरको पञ्चाक्षर मन्त्र रहन्छ उसलाई अनेकौं मन्त्र र अत्यन्त विस्तृत शास्त्रबाट के नै लाभ हुन्छ र? जुन विद्वानले विधिपूर्वक पञ्चाक्षर मन्त्रको ज्ञान प्राप्त गरी यसलाई सही तरिकाले जप गर्दछ, त्यसले सबै वेदको अध्ययन गर्यो, सबै कुराको अनुष्ठान गर्यो भनेर जान्नुपर्दछ। मात्र यही शिव ज्ञान हो, यही नै परम पद हो र यही ब्रह्मविद्या हो। अतः विद्वानले सधैँ नै यसको जप गर्नुपर्दछ। प्रणव ओम सहित पाँच अक्षरले युक्त यो मन्त्र ओम नमः शिवाय यस्तो रहेको छ। यसरी बुझ्नुपर्दछ। पञ्चाक्षरैः सप्रणवो मन्त्रोऽयं हृदयं मम। ओम नमः शिवाय मेरो हृदय हो भनेर भगवान शिवजी भन्नुहुन्छ। यो मन्त्र यो गुणभन्दा गुण छ, फेरि यो रहस्य छ यसमा, यसलाई एकदम गोप्य पनि राख्नु पर्दछ। भनेको कसैलाई गुरुको मुखद्वारा यो सुनियो भने चाहिँ यो प्रभावकारी रहन्छ, फेरि गुरुमुखी हुनुपर्छ। त्यसैले यो कुरा बताइएको हो। त्यत्तिकै हामीले जपेर मात्र यसलाई सिद्धि प्राप्त गर्न सकिँदैन, यसरी बताइएको छ। साक्षात् सर्वोत्तम मोक्ष ज्ञान हो। कसैलाई गुरु थापेर गुरुको मुखबाट यो मन्त्र जप्दछ कसैले भने उसले त्यो मन्त्र भगवान शिवजीकै मुखबाट जपेको हो, यसरी बुझ्नु पर्यो। अथवा भगवानको बाणी शिवजीकै बाणी हो त्यो, यसरी बताइएको छ। र यो मन्त्र लिँदा शिवभक्तबाट लिनुपर्दछ, अरूबाट लियो भने यो मन्त्र सिद्ध हुँदैन। अब म यस मन्त्रमा रहेका प्रत्येक अक्षरका ऋषि, छन्द, देवता, बीज, शक्ति, स्वर, वर्ण एवं स्थानको वर्णन गर्दछु। यस मन्त्रका ऋषि वामदेव हुन् र छन्द पंक्ति हो भनेर भनिएको छ। हे राम्रो मुख भएकी पार्वती, यस मन्त्रका देवता स्वयं म शिव नै हुँ, भगवानले यसो भन्नुहुन्छ। पञ्चभूत स्वरूप नकार आदि यसका बीज हुन्। प्रणवलाई सर्वव्यापी एवं शाश्वत आत्मा भनेर जान्नुपर्दछ। सबै देवताद्वारा नमस्कृत देवेशी स्वयं देवी तिमी नै यस मन्त्रकी शक्ति हौ। केही प्रणव तिम्रो हो र केही प्रणव मेरो हो। भगवान यसरी भन्नुहुन्छ, हे देवी, तिम्रो प्रणव सबै मन्त्रहरूको शक्ति स्वरूप छ, यसमा कुनै संशय छैन। हे देवी, आकार, उकार र मकार मेरा प्रणवमा रहेका छन्। क्रमशः उकार, मकार, अकार तिम्रा प्रणवमा रहेका छन्। यसरी तिमी प्रणवलाई प्लुत तीन मात्रात्मक उत्तम मन्त्र जान। ओमकारको स्वर उदात्त हो। यसका ऋषि ब्रह्मा हुन्। यसको शरीर सेतो छ। छन्द देवी गायत्री हुन्। यसका अधिदेवता परमात्मा हुन्। यसको पहिलो, दोस्रो र चौथो वर्ण उदात्त, पाँचौं वर्ण स्वरित र मध्यम वर्ण निषद। नकार पहिलो वर्णको छ र स्थान पूर्व मुख, पूर्वतिर मुख फर्किएको मानिएको छ। यसका अधिदेवता इन्द्र हुन्। यसको छन्द गायत्री हो र यसका ऋषि गौतम हुन्। मकार कालो वर्णको छ। यसको स्थान दक्षिण मुख छ। यसको छन्द अनुष्टुप हो। यसका ऋषि अत्रि हुन् र यसका अधिदेवता रुद्र हुन् भनिएको छ। शिकार ध्वासे वर्णको छ। यसको स्थान पश्चिम मुख छ। यसका ऋषि विश्वामित्र हुन्। यसको छन्द त्रिष्टुप हो र यसका देवता विष्णु हुन्। वाकार हेम वर्णको छ। यसको स्थान उत्तरमुख हो। यसका अधिदेवता ब्रह्मा हुन्। यसको छन्द बृहति हो र ऋषि अङ्गिरा हुन्। यकार रातो वर्णको छ। यसको स्थान ऊर्ध्वमुख छ। यसको छन्द विराट हो। यसका ऋषि भरद्वाज हुन्। यसका देवता स्कन्दलाई मानिएको छ। अब म सबै सिद्धिहरू प्रदान गर्ने, मङ्गलमय एवं सबै पाप नाश गर्ने यसको न्यास बताउँछु भनेर भगवान शिवजी भन्नुहुन्छ। न्यास तीन प्रकारको हुन्छ भनेर बताइएको छ। उत्पत्ति, स्थिति, पालन एवं संहारका भेदले तीन प्रकारको मानिएको छ। यो क्रमशः ब्रह्मचारी, गृहस्थ, यतिहरूका लागि उपयुक्त छ। उत्पत्ति न्यास ब्रह्मचारीका लागि, स्थिति न्यास गृहस्थका लागि, समृद्धि संहार न्यास यतिहरूका लागि हो। यसको विपरीत भएमा सिद्धि प्राप्त हुँदैन। ल हेर्नुहोस् है, हामीले मन्त्र त जप्छौँ तर कचाकुचुक यताउता भयो भने सिद्धि प्राप्त हुँदैन। अब अङ्गन्यास, करन्यास, देहन्यास गरी तीन प्रकारको न्यास हुन्छ। हे सुन्दर मुख भएकी पार्वती, अब म तिमीलाई उत्पत्ति आदि तीन भेदले त्यसका बारेमा बताउँछु। सबैभन्दा पहिले करन्यास, त्यसलाई देहन्यास र अन्तमा अङ्गन्यास मन्त्रका अक्षरका क्रमानुसार गर्नुपर्दछ। शिरबाट लिएर पाउसम्मको न्यासलाई उत्पत्ति न्यास भनिन्छ। हे प्रिय, पाउबाट आरम्भ गरी शिरसम्म गरिने न्यास संहार न्यास हो। हृदय, मुख एवं कण्ठको न्यासलाई स्थिति न्यास भनिन्छ। हे सुन्दरी, यो न्यास क्रमशः ब्रह्मचारी, गृहस्थ र यतिहरूका लागि हो। त्यसपछि सम्पूर्ण मन्त्रको उच्चारण गर्दै शिरसहित शरीरको स्पर्श गर्नुपर्दछ। जुन देहन्यास बताइयो त्यो सबैका लागि समान हुन्छ। दाहिने हातमा बुढी औँगुठाबाट लिएर बायाँ हातमा बुढी औँगुठासम्म जुन न्यास गरिन्छ त्यो उत्पत्ति न्यास हो। यसको विपरीत गरिने समृद्धि संहार न्यास हो। दुवै हातका बुढी औँगुठाबाट आरम्भ गरी कनिष्ठ कान्छी औँलासम्म जुन न्यास गरिन्छ त्यसलाई स्थिति न्यास भनिन्छ। यो न्यास गृहस्थहरूका लागि अत्यन्त भोगप्रद हुन्छ। सबैभन्दा पहिले करन्यास गरेर देहन्यास गर्नुपर्दछ र त्यसपछि अङ्गन्यास गर्नुपर्दछ। यो सामान्य विधि हो। प्रत्येक मन्त्रलाई ओमकारले सम्पुटित गरेर आदिमा र अन्तमा ओमकार लगाएर सबै अङ्गमा दुवै हातमा दसैँ औँलाका अग्रभागमा क्रमैले न्यास गर्नुपर्दछ। दुवै घुँडा धोएर आचमन गरेर शुद्ध एवं समाहित चित्त भएर साथै पूर्वतिर मुख फर्काएर अथवा उत्तरतिर मुख फर्काएर न्यास कर्म गर्नुपर्दछ। हे राम्रो मुख भएकी पार्वती, आरम्भमा ऋषि, छन्द, देवता, बीज, शक्ति, परमात्मा एवं गुरुको स्मरण गर्नुपर्दछ। गुरुको स्मरण गरे बिना मन्त्र जपको सिद्धि हुँदैन, यसरी बताइएको छ। मन्त्रका उच्चारणका साथमा दुवै हात धोएर दुवै करतलमा प्रणवको न्यास गर्नुपर्दछ। सबै औँलाका आदि अन्तका पर्वतहरूमा र पाँचवटै औँलाका बीचका पाँच पर्वतहरूमा बिन्दुयुक्त बीज पाँच बीजको उत्पत्ति आदि तिनै भेदले र ब्रह्मचर्य आदिका क्रमले न्यास गर्नुपर्दछ। दुवै हातले चरणदेखि शिरसम्मका सबै अङ्गलाई प्रणवद्वारा सम्पुटित पञ्चाक्षर मन्त्रको उच्चारण गर्दै स्पर्श गर्नुपर्दछ। प्रणवयुक्त मन्त्रले शिर, मुख, कण्ठ, हृदय, गुह्यस्थान यी सबै दुवै पाउहरू पुनश्च गुह्यस्थान, हृदय, कण्ठ एवं शिरमा र अन्तमा हृदय, गुह्यस्थान, दुवै पाउ, शिर, मुख एवं कण्ठमा गरी तीन प्रकारले न्यास गर्नुपर्दछ। यस प्रकार अङ्गन्यास गरेर प्रणव सहित नकारबाट आरम्भ हुने यकारमा पूर्ण हुने नकार आदि वर्णलाई क्रमैले आफ्ना शरीरमा भावना गर्नुपर्दछ। क्रमैले पूर्व, दक्षिण, पश्चिम, उत्तर, अध, ऊर्ध्व दिशाहरूमा नकार आदि षडाक्षरले न्यास गर्नुपर्दछ। त्यसपछि मन्त्रहरूका अन्तमा नमः स्वाहा वसट हुम बौसट एवं फट लगाएर छवटै हृदयादि अङ्गमा न्यास राम्ररी न्यास गर्नुपर्दछ। प्रणवलाई हृदय भनेर जान्नुपर्दछ, नलाई शिर भन्नुपर्छ, मलाई शिखा भन्नुपर्छ, सीलाई कवच भनिएको छ, वालाई आँखा, यलाई अस्त्र भनिएको छ। यसरी अङ्गहरूको न्यास गरेर त्यसपछि दिग्बन्ध बाँध्ने काम गर्नुपर्दछ। आग्नेय आदि चारै कोणमा उपदिशामा रहने क्रमशः विघ्नेश, मातृगण, दुर्गा, क्षेत्रज्ञ दिशाहरूका देवता हुन्। अङ्गुष्ठ एवं तर्जनीको अग्रभागबाट कल्याणप्रद एवं सुन्दर मुख भएका गणेश आदिलाई दिशाहरूमा स्थापना गरेर रक्षा गर्नुहोस् भन्दै अलग अलग नमस्कार गर्नुपर्दछ। यस्ता प्रकारले बताइएको छ। हे राम्रो भाग्य भएकी पार्वती, मन्त्रहरूको न्यास गर्नाले साधक शिव समान हुन्छ। उद्वारा जन्म जन्मान्तरका पूर्वजन्ममा गरिएका सबै पाप पनि क्षणमा नै नष्ट हुन्छ। यस प्रकार न्यास गरेर मेधावी पुरुषले शुद्ध शरीर एवं दृढव्रती भएर आचार्यका प्रसादबाट पञ्चाक्षर मन्त्र प्राप्त गरी त्यस मन्त्रको जप गर्नुपर्दछ। यसरी बताइएको छ। यहाँ मन्त्र जपको धेरै कुराहरू बताइएको छ। मन्त्र ग्रहण गर्न चाहने शिष्यले पहिले गुरु त बनाउनु पर्यो, अनि शिष्यले मन्त्रको वास्तविक अर्थ जान्ने ज्ञान सम्पन्न सद्गुणहरूले युक्त एवं ध्यान योगमा पारायण ब्राह्मण गुरुका नजिकमा गएर भावशुद्ध भई मनोवचन शरीर एवं धनले गुरुलाई यत्नपूर्वक सन्तुष्ट गराउनु पर्दछ र गुरु बनाउँदा ब्राह्मणलाई गुरु बनाउनु पर्दछ। यस्ता प्रकारले बताइएको छ। भनेको ब्रह्मकर्म गर्न जान्ने ब्राह्मण हैन, पूर्ण रूपमा खानपान शुद्ध भएको, शुद्ध आचरणमा रहेको यस्तो हुनुपर्दछ। जोसुकैलाई गुरु बनाएर जिन्दगी जान्छ फेरि विचार गर्नुपर्छ। गुरु बनाउँदा नि निकै ख्याल गरेर गुरु बनाउनुपर्छ। कोही व्यक्ति चर्चामा आउँदैमा सम्पूर्ण गुरु हुँदैनन्, त्यसैले अलिकति बुझेर जानेर अगाडि बढ्नुहोला। म यही अनुरोध हजुरहरूलाई गर्दछु। प्यारो भक्त भागवतहरू, यहाँ धेरै कुराहरू छन्, धेरै कुराहरू आजभोलि आइरहेका छन्। त्यसैले अलिकति बुझेर उसको ब्याकग्राउन्ड के हो, उसको परिवारमा को को छ, उसको परिवारमा के छ, यो सबै कुरा परिवारको बारेमा पनि बुझेर अनि त्यस पछाडि उसको खानपान कस्तो छ, यस्ता सबै कुराहरू बुझेर मात्रै अगाडि बढ्नुपर्दछ। शिष्यले अत्यन्त प्रयत्नका साथ सधैँ आचार्य गुरुको पूजा गर्नुपर्दछ। सामर्थ्य भएका अवस्थामा विभिन्न अब सक्नेले दिन सक्ने कुराहरू, अब यहाँ धेरै कुराहरू बताइयो। फेरि अब यो पुरै लन्ठा रहेछ, गाह्रो रहेछ त गुरु बनाउन त भनेर फेरि चाहिँ हजुरहरूलाई गाह्रो होला फेरि, हैन। अब हुन सक्नेले त विभिन्न रत्न, जमिन, घर, आभूषण, वस्त्र, यी विभिन्न प्रकारका कुराहरू गुरुलाई अर्पण गरेर भक्तिपूर्वक गुरु दीक्षा लिएर, गुरुबाट मन्त्र लिएर गुरुको सम्मान गर्नुपर्दछ। त साधकले आफ्नो सिद्धि चाहन्छ भने धनमा कन्जुस्याइ गर्नु हुँदैन। ल अब यस्ता कुराहरू आए फेरि अब यहाँनिर गुरु भएर भन्यो भनेर फेरि हजुरहरूलाई गाह्रो होला फेरि, हैन। त्यस्तो भन्न खोजे होइन, तर अब यहाँ जे छ पद्धतिमा विधिमा त्यो त बताउनु पर्यो प्यारो भक्त भागवत, हैन। यहाँ कुरा त्यही आएको छ, यतानि गुरवे दद्यात भक्त्या च विभवे सती। गुरु पनि फेरि धेरै लालची हुनु हुँदैन भने चेला पनि धेरै कन्जुस हुनु हुँदैन। यस्ता कुराहरू हुन्छन्। भन्नुको मतलब यो हो। हामीले प्यारो भक्त भागवतहरू, यहाँ भगवान शिवजीले स्वयं भन्नुभएको छ, हे देवी, त्यसपछि साधकले आवश्यक उपकरणसहित आफूलाई समेत आचार्यका चरणमा समर्पण गर्नुपर्दछ। यस प्रकार विधिपूर्वक यथाशक्ति गुरुको पूजा गरेर निष्कपट भाव राख्दै शिष्यले गुरुबाट क्रमपूर्वक मन्त्र एवं ज्ञान ग्रहण गर्नुपर्दछ। ल हेर्नुहोस्, मन्त्र लिने विधानहरू यस्ता प्रकारका धेरै कुराहरू छन्। आयो फ्याट्ट मन्त्र लियो गयो, त्यो तरिकाले मन्त्र पाएर कुनै उपाय हुँदैन, कुनै पनि काम गर्दैन। यस प्रकार सन्तुष्ट भएका गुरुले एक वर्षसम्म आफ्ना नजिकमा बसेर सेवा परायण भएका, ल हेर्नुहोस् है, अहङ्कार रहित उपवासका कारण कृश, दुब्लो एवं दुर्बल शरीरयुक्त एवं शुद्धियुक्त पूजित शिष्यलाई स्नान गराएर ब्राह्मणहरूको पनि पूजा गरी कुनै समुद्रका तटमा, नदीका किनारमा, गोशालामा, देवालयमा, पवित्र स्थानमा अथवा घरमा नै सिद्धिकर समयमा, शुभ तिथिमा, दोषविहीन शुभ नक्षत्रमा, शुभ योगमा शिष्यमाथि अनुग्रह गरी उसलाई उत्तम शिव ज्ञान प्रदान गर्नुपर्दछ। ल हेर्नुहोस्, अब निकै गाह्रो रहेछ हैन गुरु बनाउनको लागि भनेर फेरि हजुरहरूलाई गाह्रो होला प्यारो भक्त भागवतहरू, यो अलिकति बुझेर अगाडि बढ्नुपर्छ। अब यहाँनिर त्यही कुरा बताएको छ, एक वर्षसम्म जो शिष्यले आफ्नो गुरुको सेवा गरेका छन् ती शिष्यहरूले मात्र सिद्धि प्राप्त गर्न सक्दछन् भन्ने कुराहरू छ। अब के गुरु नै नबनाउने त भन्ने कुरा पनि हुँदैन, तर गुरु बनाउनका लागि कम्तीमा पनि एक वर्षसम्म गुरुको सानिध्यमा रहने अथवा नजिकमा रहने, अब अहिले त अनेक तरिकाले नजिकमा रहन सकिन्छ।
हैन। अब सँगै बसिरहनुपर्छ, सँगै पाउनै मोल्नुपर्छ भन्न खोजेको चाहिँ होइन फेरि प्यारो भक्त भागवत। अब सक्नेले गर्नेले गर्ला नि त आफ्नो ठाउँको कुरो भयो, तर पुरै दासै बन्नुपर्छ भन्ने कुरो त हुँदैन, हैन। तर पनि आफूले अलिकति भक्तिभाव राखेर चाहिँ यो तरिकाले अगाडि बढ्नुपर्छ भन्ने कुरो चाहिँ बुझ्नु पर्यो। त प्यारो भक्त भागवत, यस्ता तरिकाले मात्रै चाहिँ चेलाहरूले सिद्धि प्राप्त गर्दछन्। साथै प्रसन्न चित्त भएर एकान्तमा पनि शिव मन्त्रको सस्वर सम्यक प्रकारले उच्चारण गर्नुपर्दछ। पहिले आफै उच्चारण गरी पछिबाट शिष्यलाई उच्चारण गर्न लगाइएको मन्त्रले सिद्धि प्रदान गर्दछ। ल हेर्नुहोस्, कसैलाई मन्त्र दिँदाखेरि पनि यस्ता प्रकारका विधि विधान रहेको छ। अन्तमा मन्त्रदाता आचार्यले शिष्यलाई तिम्रो कल्याण होस्, शुभ होस्, प्रिय होस् भनेर भन्नुपर्दछ। यस प्रकार गुरुबाट श्रेष्ठ मन्त्र एवं ज्ञान मन्त्रका अर्थको तत्त्वज्ञान प्राप्त गरी सधैँ नै संकल्पपूर्वक यसको जप गर्नुपर्दछ। पुरस्चरण पनि गर्नुपर्दछ, भोजन नगरिकन। जसले जीवनभरि नै तत्पर भएर यस मन्त्रको 1008 पटक जप गर्दछ त्यसले परम गतिलाई प्राप्त गर्दछ। यो पञ्चाक्षरी मन्त्र गुरुमुखी भएर लिएर यस्ता क्रमले गर्यो भने चाहिँ। नक्तव्रत भनेको रातमा एक छाक मात्र भोजन गर्ने व्रत गर्दै इन्द्रिय निग्रह आदि नियमहरूको पालन गर्दै जसले श्रद्धापूर्वक मन्त्रका एउटा एउटा अक्षरलाई 4-4 लाखका दरले जप गर्दछ त्यसलाई पुरस्चरणकर्ता भनिन्छ। यसरी बताइएको छ। 4-4 लाखका दरले जप गर्नुपर्दछ पुरस्चरण गर्दा। साथै चाँडै नै सिद्धि चाहिने मनुष्य पुरस्चरण जपकर्ता वा नित्य जपकर्ता मध्ये एउटा हुनुपर्दछ। जुन मनुष्यले पुरस्चरण गरेर यस मन्त्रको नित्य जप गर्दछ ऊ समान लोकमा कोही छैन। उसलाई सिद्ध, सिद्धिदाता र जितेन्द्रिय भनिन्छ। यहाँनिर मनोहर आसनमा बसेर मौन भएर एकाग्रचित्त भएर पूर्वतिर अथवा उत्तरतिर फर्किएर यस मन्त्रको चाहिँ जप गर्नुपर्दछ। जपका आरम्भमा र अन्तमा प्राणायाम गर्नुपर्दछ। त्यसपछि 108 पटक शुभ बीज मन्त्रको जप गर्नुपर्दछ। श्वास रोकेर 40 पटक मन्त्रको स्मरण गर्नुपर्दछ। यसलाई पञ्चाक्षर मन्त्रको प्राणायाम भनिएको छ। प्राणायामबाट शीघ्र नै सबै पापको विनाश हुन्छ। पहिले प्राणायाम गर्नुपर्यो अनि मन्त्र जप गर्नुपर्छ। इन्द्रियको निग्रह हुन्छ यसबाट। अतः प्राणहरूको संयम प्राणायाम अवश्य गर्नुपर्दछ। घरमा गरिएको जपलाई सामान्य फलदायक मान्नुपर्दछ। गोशालामा गरिएको जप त्यसभन्दा 100 गुणा फलदायक, नदीका तटमा गरिएको जप लाख गुणा, गृहे जप समम विद्या गोष्ठे शतगुणम भवेत् भनेर बताइएको छ। यस्तै प्रकारले शिवजीका सान्निध्यमा गरेको जप अनन्त गुणा फलदायक हुन्छ। समुद्रका तटमा, देव सरोवरमा, पहाडमा, देवालयमा, सबै पवित्र आश्रममा गरिएको जप करोडौं गुणा फलदायक हुन्छ। शिवजीका सन्निधिमा सूर्य, गुरु, दीपक, गाई अथवा जलका नजिकमा गरिने जप कर्मलाई श्रेष्ठ मानिएको छ भनेर बताइएको छ। अब भगवान शिवजीले नै यो विधि यसरी बताउनु भएको छ। प्यारा भक्त भागवतहरूलाई हेर्नुहोस्। अब यहाँनिर धेरै लामो विधिका बारेमा यहाँ बताइएको छ। यहाँ भन्नुहुन्छ, हे राम्रो मुख भएकी पार्वती, एक एक गरेर औँलाका पर्वमा गणना गरिएको जप सामान्य फलदायक हुन्छ। रेखाहरूमा गणना गरिएको जप 8 गुणा फलदायक मानिएको छ। पुत्र जीवका फलले जप गर्दा 10 गुणा, अनि शङ्खमणिले जप गर्दा 100 गुणा, प्रवालले जप गर्नाले 1000 गुणा, स्फटिकको मालाले जप गर्नाले 10,000 गुणा, मोतीका दानाले जप गर्नाले लाख गुणा फल मिल्छ। यसै प्रकारले कमलका बीजले गरिएको जप 10 लाख गुणा, सुनका टुक्राले गरिएको जप करोडौँ गुणा फलदायक मानिएको छ। कुशका ग्रन्थीले र रुद्राक्षले गणना गरिएको जप अनन्त गुणा पुण्यदायक हुन्छ। त्यसैले जप गर्दा के गर्नुपर्छ? रुद्राक्षको दाना लिनुपर्छ। 25वटा दाना भएको माला मोक्षका लागि, 27वटा दाना भएको माला पुष्टिका लागि, 30वटा दाना भएको माला धन सम्पत्तिका लागि र 50वटा दाना भएका माला अभिचारका लागि। पूर्वतिर मुख फर्किएर गरिएको जप वशीकरणको शक्ति प्रदायक र दक्षिणतिर मुख फर्काएर गरिएको जप अभिचार कर्मको शक्ति प्रदायक हुन्छ। पश्चिमतिर मुख फर्काएर गरिएको जपलाई धनदायक मान्नुपर्दछ। उत्तरतिर मुख फर्काएर गरिएको जपले शान्ति प्रदान गर्दछ। बुढी औँलालाई मोक्षदायक मान्नुपर्दछ। चोरी औँलाले शत्रुको विनाश गर्दछ। माझी औँलाले जप गर्यो भने धन प्रदान गर्दछ। अनामिका साइली औँलाले जप गर्यो भने शान्ति प्रदान गर्दछ। यस्तै प्रकारले यहाँ बताइएको छ। सबै यज्ञभन्दा जप यज्ञ विशिष्ट हुन्छ। सबै यज्ञहरू हिंसाका साथमा सम्पन्न गरिन्छन्, तर जप यज्ञ बिना हिंसा नै सम्पन्न हुन्छ। केही कसैले कुनै पदार्थ पनि चाहिएन, केही पनि चाहिएन। जति पनि अनुष्ठान, यज्ञ, दान एवं तप छन् ती सबैले जप यज्ञको 16औं हिस्सा पनि पाउन सक्दैनन्, यसरी बताइएको छ। यस्ता प्रकारले यहाँ बताइएको छ। अब यहाँनिर साधकले अब वाचिक जप यज्ञ, अब यहाँ जप यज्ञको बारेमा पनि बताइएको छ। जस्तै वाचिक जप यज्ञका यहाँ माथि बताइएका सबै विशेषता वाचिक जप यज्ञका हुन्। उपांशु भनेको ओठ युगमा चलेको, अलिअलि ओठ। जप यज्ञ वाचिक जप यज्ञ भन्दा 100 गुणा र मानस जप यज्ञ 1000 गुणा फलदायक मानिएको छ। अब साधकले स्पष्ट पद अक्षरहरूले युक्त उदात्त अनुदात्त एवं स्वरित स्वरमय वाणीद्वारा मन्त्रको उच्चारण गर्दछ भने त्यस जप यज्ञलाई वाचिक भनिन्छ। यदि वाचकले मन्द स्वरमा मन्त्रको उच्चारण गर्दछ भने अलिअलि दुवै ओठ चलाउँछ र उसको उच्चारण कानमा अलिअलि सुनिन्छ भने त्यसलाई उपांशु भनिन्छ। यदि साधकले मनमा नै अक्षर समूहका वर्णबाट वर्णको पदबाट पदको साथै पदार्थको बारम्बार चिन्तन गर्दछ भने त्यस जपलाई मानस भनिन्छ। तिनै जप यज्ञमा पछि पछिका प्रकार पहिला पहिला प्रकार भन्दा श्रेष्ठ छन् भनेको सबैभन्दा उत्तम मानस जप हो। यज्ञ विशेषले तिनीहरूका फलको विशेषता हुन्छ। जपद्वारा नित्य स्तुति गरिएका देवताहरू प्रसन्न हुन्छन्। प्रसन्न भएका देवताले अत्याधिक भोग एवं चिरस्थायी मुक्ति प्रदान गर्दछन्। यक्ष, राक्षस, पिशाच एवं सबै भयंकर ग्रह जपकर्ताका नजिकमा जाँदैनन्, यसरी बताइएको छ। जप गर्ने मान्छेलाई ग्रह पनि लाग्दैन, त्यसैले त ग्रह लाग्दाखेरि जप गर्नु भनिन्छ। जन्म जन्मान्तरमा जुन जुन पाप गरेको हुन्छ ती सबै पापलाई जपद्वारा नष्ट गराउँछ। जपेन सिद्धिम लभते च मुक्तिम, यसरी बताइएको छ। जपद्वारा भोगहरू प्राप्त गर्दछ, मृत्युलाई पनि जित्दछ जसले जप गर्छ। जपद्वारा सिद्धि एवं भुक्ति पनि प्राप्त हुन्छ। यस प्रकार शिवज्ञान प्राप्त गरेर जप विधिको क्रमलाई जानेर सदाचारी मनुष्यले नित्य जप गर्दै शिवजीको ध्यान गर्दै कल्याण प्राप्त गर्दछ। धर्मका साधनका रूपमा रहेका सदाचारको राम्ररी वर्णन गरिएको छ। यहाँ आचारहीन मनुष्यद्वारा गरिएको साधना निष्फल हुन्छ। आचार सर्वश्रेष्ठ धर्म हो, आचार परम तप हो, आचार परम विद्या हो, आचार परम गति हो। जसरी सदाचार मनुष्यलाई कहीँ पनि डर लाग्दैन, त्यसरी नै आचारहीन मनुष्यलाई जताततै डर लागिरहेको हुन्छ। डरै डरमा जपिएको जपले कामै गर्दैन। ल हे पार्वती भन्नुहुन्छ भगवान शिवजी, जसले सदाचारको पालन गर्दछ त्यसले देवत्वलाई ऋषित्वलाई प्राप्त गर्दछ। यसै प्रकारले जसले आचारको उल्लङ्घन गर्दछन् उनीहरूले कुत्सित योनि प्राप्त गर्दछन्। आचारहीन पुरुष संसारमा निन्दित हुन्छन्। त्यसैले सम्यक सिद्धिको चाहना गर्ने व्यक्ति पूर्णतः आचारवान हुनुपर्दछ। ठूलो शुद्धिले युक्त भए तापनि दुराचारी व्यक्ति पापी र ज्ञानको दूषित बनाउने पनि हुन्छ, यसरी बताइएको छ। केही पनि झुटो कुरा बोल्नु हुँदैन, सत्यको त्याग पनि गर्नु हुँदैन, यसरी बताइएको छ। सत्यलाई ब्रह्म भनेर भनिएको छ, यस्ता प्रकारले बताइएको छ। यहाँ हरेक हरेक प्रकारका कुराहरू बताइएको छ। अन्नको शुद्धिका बारेमा बताइएको छ, हामीले जप गर्ने स्थानको शुद्धिका बारेमा बताइएको छ। स्नान नगरिकन, जप नगरिकन, अग्निको पूजा नगरिकन कहिले पनि भोजन गर्नु हुँदैन, यसरी बताइएको छ। त यहाँनिर बताइएको छ पातका पृष्ठ उल्टा भागमा भोजन गर्नु हुँदैन, रातिमा बत्ती नबाली भोजन गर्नु हुँदैन, टुटेफुटेका भाँडामा अनि बाटामा र पतितहरूका नजिकमा भोजन गर्नु हुँदैन, यसरी बताइएको छ। खराब आचरण भएका व्यक्तिहरूबाट पनि अलि बच्नु पर्दछ। यस्ता प्रकारका धेरै कुराहरू बताइएको छ। बर्रो अर्क कारञ्ज सिउँडीका दुवै दुध निस्कने छायामा आश्रय लिन हुँदैन, कुनै थाम खाँबो दीपक मनुष्य अन्य प्राणीहरूका छायामा उभिनु हुँदैन, एक्लै लामो यात्रा गर्नु हुँदैन, हातले ख्याएर नदी तर्नु हुँदैन, यसरी बताइएको छ। कुवा आदिमा भित्र जान हुँदैन, धेरै अल्गो रुखमा चढ्नु हुँदैन, यस्ता प्रकारका धेरै कुराहरू बताइएको छ यहाँनिर। मूर्ख बुद्धिले हामीले कुनै पनि त्यस्तो नराम्रो काम गर्नु हुँदैन। नङका अग्र भागबाट झरेको पानी, कपाल झड्कार्दा निस्किएको पानी, स्नान वस्त्रबाट चुहिएको पानी, घैँटाको पानी मनुष्यहरूलाई श्रेयस्कर लक्ष्मीको जनक हुँदैन, यसरी बताइएको छ। यदि कसैले यिनको स्पर्श गर्दछ भने ऊ अशुद्ध हुन्छ। ल हेर्नुहोस् है, स्नान जस्तै कपाल झड्कार्दा चाहिँ त्यो छिटा पर्नु हुँदैन अरे अरूको शरीरमा। ल हेर्नुहोस् है, घैँटाको पानी, अब त्यस्तो दूषित घैँटाहरूको पानीका बारेमा पनि यहाँ बताइएको छ। अब यहाँ बताइएको छ मूर्ख बुद्धि भएको मनुष्यले बाख्रा, कुकुर, गधा, ऊँट आदिबाट उडाइएका धुलोको र बढार्दा उडेका धुलोको स्पर्श गर्छ भने साक्षात नारायण नै भए पनि उसको लक्ष्मी नष्ट हुन्छ। ल हेर्नुहोस्, आजभोलि त कुकुर नपालेको घरै हुँदैन होइन, अब यस्तो भन्न थाल्यो भने मार्छन् फेरि, गाह्रो छ। लिङ्ग पुराणमा यस्ता प्रकारका धेरै कुराहरू बताइएको छ प्यारो भक्त भागवतहरू। ल हेर्नुहोस् है, कहिले पनि नुहाउँदाखेरि नाङ्गै नुहाउनु हुँदैन, यस्ता कुराहरू पनि यहाँनिर धेरै कुराहरू अब बताइएको छ।
गोडा फिजाएर अनि कुकुटासनमा बसेर जप गर्नु हुँदैन, यसरी बताइएको छ। जप गर्दाखेरि अलिकति राम्रो तरिकाले चाहिँ रेशमी कपडा, व्याघ्र चर्म वस्त्र, कपास, काठ, ताडका पातको आसन बनाउनु पर्दछ। आसन भनेको अब कुशको आसनहरू, यस्ता विभिन्न प्रकारका आसनहरूमा हामीले बसेर चाहिँ जप गर्न सकिन्छ, यसरी बताइएको छ। जसले गुरुलाई प्रसन्न बनाएर चाहिँ गुरुबाट चाहिँ मन्त्र लिएर चाहिँ कसैले जप गर्दछन् भने ती जप गर्ने व्यक्ति सँग साक्षात् त्रिदेव भनेको ब्रह्मा विष्णु महेश सबै प्रसन्न हुन्छन्, यसरी बताइएको छ। अब यहाँनिर धेरै कुराहरू बताइएको छ प्यारा भक्त भागवतहरू, ल हेर्नुहोस् है। आचरणका कुराहरू छन्, स्नानका कुराहरू छन्, स्नान नगरिकन जप गर्न हुँदैन, यस्ता प्रकारका उपद्रवहरू विभिन्न कुराहरू छन्। अब यहाँनिर चाहिँ मन्त्र सिद्धिका लागि गरिने कुराहरू, जस्तै अब कुनै पनि महत्त्वपूर्ण शुभ मुहूर्तहरूमा जप गर्ने कुराहरू, जस्तै सूर्यग्रहणका र चन्द्रग्रहणका समयमा विधिपूर्वक लिङ्गको पूजा गरी पवित्र एवं एकाग्र चित्त भई श्री महादेवका निकटमा 10,000 पटक जप गर्नाले त्यो जप सिद्धि हुन्छ, हैन। जपका कुराहरू यहाँ मन्त्रका सिद्धिहरू कुराहरू यसरी बताइएको छ। प्यारा भक्त भागवतहरू, जसले आफ्नो मनलाई नियन्त्रण गरेर प्रयत्नपूर्वक 4 लाख पटक मन्त्रको जप गर्दछ भने उसले मन, बुद्धि आदि अन्तःकरणमा पूर्ण रूपले विजय प्राप्त गर्दछ भनेर भगवान शिवजीले साक्षात बताउनु भएको छ। 25 लाख पटक मन्त्रको जप गर्नाले मनुष्यले 25 तत्त्वबाट विजय प्राप्त गर्दछ। जसले मध्यरातमा पूर्ण रूपमा हावा नचलेको ठाउँमा बसी आदरपूर्वक 10,000 पटक जप गर्दछ उसले यस व्रतका प्रभावले ब्रह्मसिद्धि प्राप्त गर्दछ, यसरी बताइएको छ। सम्पूर्ण अज्ञानरूपी अन्धकार पनि नष्ट भएर जान्छ, व्यक्तिहरू पवित्र हुन्छन्, यसरी बताइएको छ। यहाँनिर तिमीलाई पञ्चाक्षर मन्त्रको सम्पूर्ण विधि बताएँ, जसले यसलाई पढ्दछ अथवा सुन्दछ भने उसले परम गतिलाई प्राप्त गर्दछ भनेर भगवानले यहाँ बताउनु भएको छ। पञ्चाक्षर मन्त्रको यो विधि महिमा जसले श्रवण गर्दछ अथवा श्रवण गराउँदछ भने उसले भगवान शिवजीको कृपा प्राप्त गर्दछ। जय बोलौँ श्री लिङ्ग महापुराणको जय जय होस् भनेसम्मका कथा आज हजुरहरू समक्षमा प्रस्तुत गरियो। अब यहाँबाट उताको कथा प्रसङ्ग भोलिको भागमा।